टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न क्रस गेमिङले सोध्दै हुनुहुन्छ, सर मैले लक्ष्मी क्यापिटलमा एसआइपी गरेको तर डिमेटमा आएको छैन, 3 मन्थभन्दा पनि धेरै भयो, अनि साइन अप गर्दा you're not valid holder भन्छ, किन हो? पेमेन्ट चाहिँ मन्थली नै काट्छ, प्लिज रिप्लाई मी भनेर भन्नुहुन्छ। अन्तिममा तपाईँले मन्थली नै काट्छ भन्नुभएको छ। एसआइपीको लागि तपाईँको अटोमेटिकली डिडक्सन भन्ने हुँदैन, तपाईँले प्रत्येक महिना आफै पेमेन्ट गर्ने हो। त्यसैले गर्दा यो मन्थली कसरी कटेको छ त्यो मलाई थाहा भएन। तर तपाईँले यदि एसआइपी गर्नुभएको छ भने नआत्तिनु होला। मैले पनि प्रभु एसआइएसको जुन एसआइपी गरेको थिएँ त्यो 3-4 महिनासम्म नै एसआइपी गरिसकेपछि पनि मेरो सेयरमा आइरहेको थिएन। त्यसैले गर्दा तपाईँले वेट गर्दा नै उपयुक्त हुन्छ। यदि तपाईँले यसबारेमा फर्दर इन्फर्मेसन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ लक्ष्मी क्यापिटलको जस्ट कन्ट्याक्ट अस भन्ने सेक्सन रहन्छ, त्यहाँ गएर उनीहरूको फोन नम्बरमा डाइरेक्टली कल गर्नुहोला र तपाईँले सोध्न सक्नुहुन्छ कि मेरो एसआइपी प्रपरली भएको छ कि छैन भनेर। यदि कुनै एसआइपी गर्दाखेरि केवाइसी रिक्वायरमेन्ट छ भने त्यस्तो अवस्थामा तपाईँलाई उनीहरूले सजेस्ट गर्छन्, त्यसै अनुसार तपाईँ फर्दर अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँले पेमेन्ट गरिरहेको पैसा कहीँ पनि खेर जाँदैन, आत्तिनु पर्दैन। तपाईँले जति पनि पेमेन्टहरू गरिराख्नु भएको छ त्यसको एउटा पिडिएफ निकालेर राख्नुहोला, त्यति भएपछि पुगिहाल्छ। त्यस्तै अर्को प्रश्न अनुपजीले सोध्दै हुनुहुन्छ, सर मलाई आइपिओ परेको 1 मन्थभन्दा बढी भइसकेको छ, अहिलेसम्म मेरो सेयरमा देखाएको छैन, किन होला? वैदेशिक कोटाबाट परेको हो भनेर भन्नुहुन्छ। तपाईँले एउटा कुरा के बुझ्नु छ भने तपाईँलाई वैदेशिकबाट परेको भए पनि नर्मल तरिकाबाट तपाईँले आइपिओ एप्लाई गरेर परेको भए तापनि केही समय भने आइपिओ परिसकेपछि मेरो सेयरमा देखाउनको लागि लिन्छ। म तपाईँलाई जस्तै एउटा इक्जाम्पल देखाउन चाहन्छु। जस्तै यहाँनिर म मेरो सेयरमा लगइन भइसकेको छु। माई आस्बामा गएर म तपाईँलाई देखाउन चाहन्छु। एप्लिकेसन रिपोर्टमा गएँ भने यहाँनिर मलाई केही समय पहिले अपोलो हाइड्रो पावर लिमिटेडको आइपिओ परेको थियो। म देखाउन चाहन्छु रिपोर्टमा गएर। यहाँनिर हेर्न सक्नुहुन्छ एलोटेड भनेर देखाइरहेको छ। यो मैले एप्लाई गरेको अप्रिल 12, 2026मा हो र अहिले तपाईँले हेर्न सक्नुहुन्छ मई चलेको छ, मई 18 चलेको छ। लगभग भन्यो भने एक महिनाभन्दा पनि धेरै समय भइसकेको छ। यस्तो अवस्थामा पनि यो मेरो सेयरमा अझैसम्म लिस्ट भएको छैन। अपोलो हाइड्रो पावर लिमिटेडको एएचएल भनेर मेरो सेयरको पोर्टफोलियोमा देखाउनु पर्ने हो। जस्ट मैले क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टपमा सीबाट सुरु छ, भनेपछि यो अझैसम्म लिस्ट भएको छैन, एक महिनाभन्दा धेरै समय भइसकेको छ। तपाईँको पनि यस्तै तरिकाबाट आइपिओ परेको छ र एक महिना भइसकेको छ, त्यस्तो अवस्थामा मेरो सेयरमा देखाइरहेको छैन भने तपाईँ आत्तिनु पर्दैन, किनभने तपाईँलाई आइपिओ परिसकेपछि केही समय भने लिन्छ। जब कम्पनीले सम्पूर्ण सेयर युनिटलाई क्यालकुलेट गरेर सेकेन्डरी बजारमा कारोबार गर्नको लागि खुलाउँछ त्यो बेलामा इजिली तपाईँको मेरो सेयरमा देखाउनेछ। त्यस्तै अर्को प्रश्न सरोजले सोध्दै हुनुहुन्छ, मैले नबुझेको कुरा एसआइपी गर्दा हामीले युनिट पनि किन्नुपर्छ कि अटोमेटिक एसआइपी गरेपछि मेरो सेयरमा युनिट देखाउँछ, प्लिज एन्सर दिनु न भनेर प्रश्न राख्नुभएको छ। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले एसआइपी गरिसकेपछि प्रत्येक महिना तपाईँले जतिको इन्भेस्टमेन्ट गर्न खोज्नुभएको छ एसआइपीको लागि त्यतिको युनिट तपाईँले अटोमेटिकली बाई गरिसकेपछि मेरो सेयरमा त्यो क्यापिटलले ट्रान्सफर गरिदिन्छ। यदि तपाईँले कुनै पनि बेलामा मेरो सेयर अन्तर्गत आइपिओ खुलेको छ ओपन एन्डेड म्युचुअल फन्डको र तपाईँले एप्लाई गरिदिनु भयो, तपाईँलाई परिहाल्यो भने त्यस्तो अवस्थामा मेरो सेयरमा भने तपाईँको त्यो एसआइपी सेयर देखाइरहेको हुन्छ, तर तपाईँले मन्थली इन्भेस्ट भने गर्न पाउनुहुन्न जबसम्म तपाईँले एसआइपीको लागि एप्लिकेसन फर्म फिल गर्नुहुन्न। त्यही भएर तपाईँले एसआइपी फर्म फिल गरेर मन्थली तपाईँले कति इन्भेस्ट गर्ने त्यो फाइनल गर्नुभएको छ भने तपाईँले प्रत्येक महिना एसआइपी युनिट बाई गर्ने हो। त्यसपछि त्यो एसआइपी युनिट अटोमेटिकली त्यो क्यापिटलले तपाईँको मेरो सेयर खातामा ट्रान्सफर गरिदिन्छ र त्यहाँनिर तपाईँको मेरो सेयरको पोर्टफोलियोमा त्यो एसआइपी युनिट देखाइरहेको हुन्छ। यसको लागि तपाईँले तनाव लिनु पर्दैन। तर तपाईँले एसआइपीको लागि इन्भेस्ट गर्दा भने प्रत्येक महिनाको जुन डेटमा तपाईँले एसआइपी गर्नुभएको छ त्यो बेलामा एप्लाई गर्नुहोला। त्यस्तै अर्को प्रश्न अमरेशजीले सोध्दै हुनुहुन्छ, सर रेमिटेन्स एकाउन्ट कतिवटा बनाउन मिल्छ भनिदिनु न प्लिज भनेर भन्नुभएको छ। यस्तो हुन्छ, रेमिटेन्स एकाउन्ट र तपाईँले नेपालमा बसेर डिमेट एकाउन्ट जुन खोल्नुहुन्छ त्यो एउटै सिमिलर टाइपका एकाउन्ट हुन्। यदि तपाईँले रेमिटेन्स एकाउन्ट खोल्नुभएको छ र त्यसको थ्रु तपाईँले आइपिओहरू एप्लाई गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले कुनै पनि ब्रोकर सेलेक्ट गरेर तपाईँले दोस्रो बजारबाट पनि कारोबार गर्न सक्नुहुन्छ। अब इन फ्युचर तपाईँले ब्रोकर चेन्ज गर्न खोज्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले सेम रेमिटेन्स एकाउन्ट युज गर्न पाउनुहुन्न। त्यस्तो अवस्थामा तपाईँले फरक रेमिटेन्स एकाउन्ट युज गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले नयाँ रेमिटेन्स एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र नयाँ ब्रोकरमा तपाईँले फेरिबाट एउटा सेकेन्डरी मार्केट अन्तर्गत कारोबार गर्नको लागि ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले यदि एउटा रेमिटेन्स एकाउन्ट बनाउनु भएको छ भने त्यसको थ्रु मात्रै आइपिओ एप्लाई गर्नुहोला।
यदि तपाईँले दुईवटा बनाउनु भयो भने त्यस्तो अवस्थामा दुईवटाबाट नै आइपिओ एप्लाई नगर्नु होला, नत्र भने तपाईँको दुवै एकाउन्टबाट आइपिओ रिजेक्ट हुने गर्छ। त्यही भएर तपाईँले यदि कुनै पनि बेलामा चेन्ज गर्नको लागि रेमिटेन्स एकाउन्ट बनाउन खोज्नुभएको छ भने त्यस्तो अवस्थामा मात्रै ट्राई गर्नुहोला, नत्र भने एउटै रेमिटेन्स एकाउन्टबाट आइपिओहरू एप्लाई गर्नुहोला वा सेयर कारोबार गर्नुहोला। त्यस्तै अर्को प्रश्न डिजे सरोजले राख्दै हुनुहुन्छ, एनआइएमबीमा एसआइपी पेमेन्ट चेन्ज कसरी गरिन्छ भनेर प्रश्न राख्नुभएको छ। नर्मली के हुन्छ भने स्टार्टिङमा तपाईँले एसआइपी गर्ने बेलामा कति तपाईँले इन्भेस्ट गर्न खोज्नुभएको छ त्यो डिसाइड गर्ने हो। तर स्टार्टिङमा तपाईँले एकदमै कम राख्नुभयो, 1000 रुपियाँ राख्नुभयो, पछि गएर तपाईँले त्यसलाई इन्क्रिज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले क्यापिटलसँग कुरा गर्नुपर्ने हुन्छ। डाइरेक्टली तपाईँले अनलाइनमा गएर उनीहरूको वेबसाइट भिजिट गरेर कतैबाट पनि पेमेन्ट चेन्ज गर्ने अप्सन तपाईँले पाउनुहुन्न। त्यसैले गर्दा तपाईँले त्यो क्यापिटलसँग डाइरेक्टली कन्ट्याक्ट असको थ्रु फोन गरेर वा इमेल पठाएर कुरा गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, त्यसमा त्यति गाह्रो हुँदैन, तपाईँले ट्राई गरेर हेर्नुहोला। त्यस्तै अर्को प्रश्न मदन बाराकोटीले गर्दै हुनुहुन्छ, एनआइबिएल एसआइपी 2023मा गरेको डिभिडेन्ड दिएको छैन, यसमा जम्मा गरेकोबाट पनि रकम 2026सम्म घट्नुको के कारण होला भनेर भन्नुभएको छ। अब यस्तो छ, तपाईँले एसआइपी गर्नुभयो र तपाईँले रिइन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यसको कुनै पनि डिभिडेन्डहरू आफ्नो ब्याङ्क खातामा पाउनुहुन्न। तपाईँले गरेको रिइन्भेस्टमेन्ट अटोमेटिकली तपाईँलाई त्यो क्यापिटलले त्यो डिभिडेन्ड अनुसारको एसआइपी युनिट बाई गरेर तपाईँको खातामा राखिदिएको हुन्छ। त्यसैले गर्दा तपाईँले त्यसरी कतै पनि डिभिडेन्ड देख्नुहुन्न। तर तपाईँले रिइन्भेस्टमेन्ट गर्नुभएको छैन भने त्यस्तो अवस्थामा भने आउनेछ। र यदि तपाईँले 2026सम्म के कारणले घटेको छ भनेर बुझ्न खोज्नुभएको छ भने एक्चुअलमा के हुन्छ भने एसआइपीले पनि जस्तै इक्विटी ओरिएन्टेड एसआइपी छ भने त्यस्तो अवस्थामा उनीहरूले लगानी लगाउने भनेको यस्तै सेयर मार्केटमा हो। कुनै पनि बेलामा उनीहरूले सेयर मार्केटमा लगानी लगाइरहँदाखेरि जब सेयर मार्केट डाउनमा चलिरहेको हुन्छ त्यस्तो अवस्थामा हामीले गरेको लगानी पनि लसमा देखाइरहेको हुन्छ। त्यही भएर त्यस्तो अवस्थामा भने तपाईँले जति युनिट बाई गर्नुभएको छ, जस्तै मान्नुहोस् 10 रुपियाँको दरले तपाईँले बाई गर्नुभएको थियो भने 9.50, 9.96 यस्तै 9मा पनि पुगेको हुनसक्छ। त्यही भएर तपाईँले एसआइपीमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो, त्यसलाई चेक गरिराख्नुपर्ने बाध्यता छैन। तपाईँले जस्ट एसआइपीको किता बाई गर्दै जानुहोस्, फ्युचरमा तपाईँले त्यसबाट राम्रै रिटर्न पाउन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न कृष्ण पङ्गेनीले सोध्दै हुनुहुन्छ, सर मैले एनआइबिएलमा एसआइपी सुरु गरेको छु तर अर्को महिनाको पेमेन्ट गर्ने बेला भइसकेको छ र अझै पेमेन्ट गर्न मिल्दैन किन भनेर भन्नुभएको छ। बेला भइसकेको छ र बेला कटिसकेकोमा फरक हुन्छ। बेला हुँदैमा तपाईँको त्यहाँ एसआइपी पेमेन्ट देखाउँदैन, तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ। जुन दिन जुन डेटमा तपाईँले एसआइपी पेमेन्ट गर्नुपर्ने हो त्यो डेट आइसकेपछि अटोमेटिकली देखाउनेछ। म देखाउँछु तपाईँलाई। यहाँ जस्ट म एनआइएमबीमा लगइन भइसकेको छु। एसआइपीमा क्लिक गरेर एसआइपी पेमेन्टमा मैले क्लिक गरेँ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले यहाँनिर इन्स्टलमेन्ट नम्बर 0 देखाइरहेको छ र यहाँ क्लिक गर्दा पनि कुनै पनि एमाउन्ट देखाइरहेको छैन। भनेपछि अझै यो समय भएको छैन, तपाईँकोमा पनि यस्तै तरिकाबाट देखाएको हुनुपर्छ। यदि यहाँनिर कुनै पनि एमाउन्ट देखाइरहेको छैन भने तपाईँ अहिले नआत्तिनुहोस्, जब समय हुन्छ त्यो बेलामा यहाँ एमाउन्ट देखाउँछ, त्यो बेलामा तपाईँले एसआइपीको पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न केशवले सोध्दै हुनुहुन्छ, सर म सिद्धार्थ क्यापिटलबाट आइपिओ भर्छु, सिद्धार्थ ब्याङ्कबाट खोलेको डिमेट मेरो सेयर एकाउन्ट छ, तर म एनआइबिएल सहभागिता फन्डमा एसआइपी गर्न चाहन्छु, यस्तो गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। मिल्छ, तपाईँसँग एउटा डिमेट एकाउन्ट भएपछि जुनसुकै एसआइपीमा पनि तपाईँले लगानी लगाउन सक्नुहुन्छ, चाहे तपाईँको अर्को ब्याङ्क होस्, केही पनि फरक पर्दैन। त्यही भएर तपाईँले एप्लाई गर्नुहोला। मैले यसको भिडियो पनि बनाएर राखेको छु। त्यस्तै अर्को प्रश्न रामकृष्णले गर्दै हुनुहुन्छ, सर यो एसआइपीको एनएभी बढेको बेला किन्दा राम्रो हुन्छ कि एनएभी घटेको बेला भनिदिनु न सर भनेर भन्नुहुन्छ। नर्मली कुनै पनि एसआइपी युनिट बाई गर्दाखेरि यदि एनएभी भ्यालु घटेको छ र तपाईँले बाई गर्नुहुन्छ भने तपाईँले धेरै किता पाउनुहुन्छ, तर यदि एनएभी बढेको छ र त्यस्तो बेलामा तपाईँले एसआइपी युनिट बाई गरिदिनुहुन्छ भने तपाईँले कम किता पाउनुहुन्छ। धेरै किता पाउनु तपाईँको लागि फाइदाजनक हो। त्यसैले गर्दा एनएभी भ्यालु घटेको बेलामा एसआइपी युनिट बाई गर्दा तपाईँलाई फाइदा हुन्छ। त्यस्तै अर्को प्रश्न राजुले सोध्दै हुनुहुन्छ, सर नमस्कार, एसआइपीको युनिट खरिद गर्दा रु 10 भन्दा बढी पर्न गएको अवस्थामा खरिद प्राइस मिलान गर्दा 10 मात्रै देखाउँछ, बढी तिरेको पैसा मिलान गर्न आएन, कसरी गर्ने बताइदिनु न भनेर भन्नुभएको छ। यस्तो हुन्छ, तपाईँले त्यहाँनिर 5000 रुपियाँको गर्नुभएको छ भने 5000को बाई गर्ने हो, कम किता पनि आउन सक्छ। त्यसमा तपाईँको 10 रुपियाँ 40 पैसा परेको छ भने पनि उनीहरूले मिलान गरेर 10 रुपियाँका हिसाबले नै तपाईँलाई किता बाँडफाँड गर्ने गर्छ। त्यसैले गर्दा यस्तो अवस्थामा तपाईँले त्यहाँ खोजिराख्नु पर्दैन। जति एमाउन्ट तपाईँले पेमेन्ट गर्नुपर्ने त्यो एमाउन्ट पेमेन्ट गरिदिनुहोस्, कति युनिट गर्ने, तपाईँको कति पैसा बचेको छ, त्यो सबै हिसाब किताब अटोमेटिकली एसआइपी तिर्ने बेलामा अर्को नेक्स्ट पेमेन्टको बेलामा तपाईँले एडजस्ट भएको देख्न सक्नुहुन्छ। त्यसैले गर्दा त्यहाँनिर तपाईँले केही पनि खोजिराख्नु पर्दैन। त्यस्तै अर्को प्रश्न मदाजीले सोध्दै हुनुहुन्छ, सर एसआइपी गर्दा पेमेन्ट मात्रै गरेर छोडिदिने कि सेयर जस्तै स्टक किन्नुपर्छ, प्लिज रिप्लाई गरिदिनुहोस् न सर भनेर भन्नुभएको छ। नर्मली के हुन्छ भने तपाईँले कुनै पनि एसआइपी युनिट बाई गर्दाखेरि तपाईँले जति इन्भेस्टमेन्ट गर्नको लागि मन्थली इन्भेस्टमेन्ट सेट गर्नुभएको छ त्यसै अनुसारको पेमेन्ट गर्ने हो। त्यसपछि तपाईँले बाई गरेको किता अटोमेटिकली मेरो सेयरमा लिस्ट भएर आउँछ। त्यसैले गर्दा तपाईँले अरू कुरा सोच्नु पर्दैन, जस्ट एसआइपीको किता बाई गर्नुहोस्, छोडिदिनुहोस्। त्यस्तै अन्तिम प्रश्न रिमा गुप्ताले सोध्दै हुनुहुन्छ, दाइ कसरी एसआइपी सुरु गर्ने हो भनेर प्रश्न राख्नुभएको छ। यो प्रश्न तपाईँले राख्दै राख्नुहुन्न थियो यदि तपाईँले मेरो च्यानल भिजिट गर्नुभएको हुन्थ्यो भने, किनभने मैले मेरो च्यानलमा लगभग 3-4वटा कम्पनीको एसआइपी कसरी गर्ने भनेर अलरेडी भिडियो बनाएको छु। तपाईँले तिनी मध्येबाट जुनमा सुटेबल लाग्छ त्यसैमा एसआइपी गर्नुहोला। यदि तपाईँले फिक्स डिपोजिट जस्तै डेप्ट ओरिएन्टेड एसआइपी गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एनआइसी एसियालाई चुज गर्नुहोला, नत्र भने अरू इक्विटी ओरिएन्टेड एसआइपी छन् त्यसमा कुनै पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यी थिए साथीहरू लास्ट क्युएनएमा सोधिएका विभिन्न प्रश्नहरू। आशा गर्दछु तपाईँले पनि आफ्नो प्रश्नको उत्तर पाउनुभएको छ। आगामी समयमा यदि तपाईँको मनमा कुनै जिज्ञासा छ र प्रश्न राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा नेपालीमा आफ्नो प्रश्न ड्रप गरिदिनु होला। नेक्स्ट क्युएनए भिडियोमा मैले तपाईँको प्रश्न पिक गर्ने प्रयास गर्नेछु। Thanks for watching this video.